बुझ्दैन कुरा।
बुवा, अनि तपाईँ अहिले भर्खर मात्रै हस्पिटलदेखि आइपुग्नुभयो होइन, म यहाँ छु।
काम गर्छन्, यस्तै गर्छ यहाँ त।
अनि काम गर्न सक्नुहुन्छ त?
अब नसकी भएन, अब सकिँदैन।
त्यो के
अब भतिजो कता हिँड्यो, के गर्यो, अब कुरा बुझ्दै लग्यो होला।
फोन हान्छ त्यो प्रकारको मान्छेहरू।
उयो गर न।
अलिक अब हामीभन्दा लेखापढी भएको, यताउता भएको, सिकाएको मान्छे
तपाईँको खुट्टा हात खुट्टा सुन्निरहेछ होइन, अनि अझै पनि तपाईँ काम गर्न के अरे आरामले बस्नु मन लाग्दैन?
बस्नु मन त लाग्छ नि। अब यो बितिरहेको छ, अब यो यिनीहरूलाई बाँधिराखेको छु। अब मैले नदिए, मैले नगरे, मान्छे नहराए कसले गर्ने त? यिनीहरूको पनि त मेरै जस्तो प्राण हो नि त।
यो तपाईँले नै पाल्नुभएको दुईवटा गाई चाहिँ?
तिनवटा थियो एउटा, अस्ति नसकेर घाँसै पुऱ्याउनु नसकेर बेचिदिएँ। ब्याउनी आँटी गएको थियो, डाकेर बोलाएर 40,000 भन्ने
खाना चाहिँ अब आफै त बनाउने होला नि होइन?
खुवाइ बनाउँछ कि खानाको त केही छैन। पल्लो घरले पनि दिन्छ, पल्लो घरले पनि दिन्छ, मलाई त दिइहाल्छ नि।
ए अँ,
खानुको त चिन्तै छैन, यो वस्तुको चाहिँ साह्रो चिन्ता छ।
वस्तुको चाहिँ
हजुर, अब घाँस काट्नु बसेर सक्दैन, घाँस त हानेको छु र बित्ति उम्रेको छ जाउँ।
कहाँ रोप्नु भएको?
ओ पल्लोपट्टि 3-4 ठाउँ हानेको छ, खेतभरि छ घाँस त, काटिदिने मान्छे छैन।
हजुर,
अनि एउटा लाटो भारी थियो, उसलाई बोलाउनु लाग्यो, कहाँ छ बोलाएर पठाइदिए भनेको भेटै भएको छैन होला, के हुन्छ।
जस्तो बुवा तपाईँको जुन बुहारी थियो नि अहिले विष खानामा हालिदिएको आरोपमा पक्राउ परेको छ नि,
हजुर,
त्यो बुहारीले चाहिँ पहिला कामहरू सबै गर्थ्यो होला नि त?
के गर्थ्यो, ऊ रानी भएर खानु खोज्दाखेरि त यो नमिलिएको। ऊ खानु मात्रै राम्रो राम्रो लाउनु मात्रै, केटाहरूसँग हिँड्नु बस्नु, बुढालाई आँखा छल्नु, त्यस्तैमा मात्रै। त्यो उँभो खानुभन्दा उँधो खानु मात्रै खोज्ने खालको।
अनि हजुर, खानु पर्थ्यो।
उँभो चाहिँ उँधो र उँभो खानु खोज्थ्यो।
उँभोभन्दा उँधो मात्रै भेटै हुन्थ्यो भन्ने खालको।
हुन्छ बुवा, तपाईँ काम गर्दै गर्नुहुन्छ होइन, पानी अनि त्यत्रो पानी बोक्न सक्नुहुन्छ त अनि? यो तपाईँले खाइसकेछ त्यसलाई पुगेको?
अब त्यसलाई पुगेको होला, त्यसलाई पुग्यो, त्यसलाई पनि पुग्यो।
त्यो गाई ब्याउन आँटेको है क्या बुवा?
कम लाउँदैछ, अब भइगएको छ। कुँडो पानी घाँस पानी पुगेको भने अब पुरा कम लाउने बेला भयो। ऊ कम लाउने खाने दबाईहरू सबै लिएर राखेको छ।
तपाईँ भर्खर हस्पिटलबाट आउनु भएको छ अनि जिउ पुरै थरथर कामिरह होला, अनि किन काम गर्नु भएको त बुवा?
हजुर, अब के गर्नु, नगरी भएको छैन कि। गाईलाई खुवाउने दबाई पानी अब ब्याउने बेला भयो, बाछा अब अलिक हो, सबै कुरो ल्याइवरी यहीँबाट यतै बनाउँदै खुवाउँदै गर्ने गरेको।
कुन त्यो भिटामिन हो कि क्या? खाना पनि यहीँ बनाउनुहुन्थ्यो बुवा?
यहीँ नै।
बुहारी र भतिजोले त
अब मैले सोचे अनुसार म बितेपछि पनि तिनीहरूलाई होस्, यो किन जानी जानी बिगार्नु भनेर ध्वाँसो लाग्छ, पछि तिन खराब हुन्छ अरे भनेर यो खाएको भन्छ।
यता बनाएको। खाना चाहिँ तपाईँ आफै बनाउनुहुन्थ्यो कि?
ममा राति भए पनि दिनमा भए पनि जति बेला भए पनि काम गरेर आयो, वस्तु बाख्रा सबै सम्हाल्यो, अनि पकाएर दुईजना बुढी यहाँ बसेर खान्थ्यो, म यहीँ बसेर खान्थेँ।
जुन बेला नि तपाईँले खाना खानुभयो नि त्यतिखेर नि खाना यहीँ ल्याएर खानुभयो कि?
यहीँ नै हो। यहाँ राखेको थिएँ त्यो तरकारी, अनि यहाँ थियो सिमलहरू 3वटा लामो लामो दिएको थिएँ।
अँ
अनि हतार हतार आएर यही कराईमा भात पकाएँ अलिकति, अनि तिउन झारेर लगाएँ।
अँ अँ
पहिला त राम्रो हेरेन, दुई चार गाँस खाएपछि एकदम कालो न कालो थियो।
अँ
अनि भर्खर खाएर त्यो त राम्रो पुरा पनि खाइएन। अनि त्यहाँबाट सुँगुरमा चुइकेको चुइकेको सुँगुरो चार खोज्नु जान्छु भनेर कुखुरालाई पनि त्यही भात दिएँ, आफूले पनि त्यही, बुढीलाई पनि त्यही दिएर हिँडेँ। पर पुगेपछि
बुहारी यहाँ आएको थाहा पाउनु भएन तपाईँले?
कहाँ कति बेला आयो, के को भयो थाहै भएन नि। अब के म त्यति निन्दा धन्दा पनि गर्दिनँ, लाटा सिधा सोझो आफ्नो काम छोडिदियो भने भयो, सोल्टाउनु पाएँ भने भयो भनेर त्यसो मात्रै धारा।
खाना यहाँ राख्नु भएको थियो, सब्जी यहाँ थियो, अनि यहीँनिर तपाईँले आमालाई, तपाईँको श्रीमतीलाई पनि खाना दिनुभयो, तपाईँले पनि।
म यहीँ बसेर खाएँ। अनि त्यहाँबाट अलिकति खाना खाँदै उहाँ लगेर कुखुरा लैदिए, मऱ्यो सबै।
हजुर, कुखुरा पनि मऱ्यो। कुखुरा चाहिँ कहाँ राख्नु भएको थियो बुवा?
खै कुखुरा कता मऱ्यो कता अब भर्खर मर्न कुखुरा यो खोरमा उयो यो पल्लो छेउको यो मुनि तल्लै पल्लो छेउमा थियो,
अनि तपाईँले कहाँ कहाँ राख्नु भएको थियो कुखुरा चाहिँ? ए यो ए अँ अँ अँ। अनि छोड्नु भएको थियो कुखुरा चाहिँ?
थुनेको थियो नि। अब हजुर सब्जीमा साग सब्जी लागेको छ, उपद्रो गर्नुहुन्छ, अलि छोडेपछि एकछिन गोठाला लाग्यो अरे अनि छोडिदिइराखेको थियो।
ए छोडेकै थियो। ए छोप्नु भएको थियो।
हजुर अब सबैको संरक्षण गर्नु पऱ्यो नि त। अब गरिराख्यो भने मेरो पनि छैन भने उनीहरूको देखिन्छ नि त मलाई।
तपाईँलाई शङ्का के अरे बुहारीले नै यो काम बुहारीले नै गरेको
उसैले गरेको, अरू कसै कसैले पनि होइन, ऊ बाहेक कोही नै होइन।
किन त्यस्तो लाग्छ?
अब सधैँभरि अब यो गर्न ऊ गर्न बारी नगर्न भन्यो, यहाँ पानी पखायो, जलफल पार्यो, लुगा फाटा धुने यहीँ नै चलायो, ऊ गऱ्यो, मोटर चलायो।
यता यहाँ यतातिर
अनि यो नगर गर्छु गर्छु गर्छस् के भन्नु, सधैँ उसँग मात्रै झिस्कर पर्ने भन्नु।
बुहारीले पहिला पहिला त्यो विष हालेर त्यो तपाईँहरू बिरामी हुनुभयो नि पहिला, योभन्दा पहिला, त्यति बेला चाहिँ बुहारीलाई सोध्नु भएन किन हामीलाई विष खानामा हाल्दैछ भनेर?
हजुर सोध्दिनँ, केही पनि भनिनँ, वल्लो घर पल्लो घर कसैलाई पनि केही पनि भनिनँ पनि, बुहारीलाई पनि भनिनँ,
बुहारीलाई केही भन्नु भएन?
भएन।
त्यतिखेर भनेको भए चाहिँ सम्झाएको भए बरु काम गर्दैन थियो कि?
खै अब त्यो होस पुगेन।
सम्झाउँदा पनि ठाडै बास्ना आउँथ्यो होला।
डेन्जरस एकदम।
के थरी हो बुहारी चाहिँ?
छेत्री नि हौ, ऊ सुतार कार्कीको छोरी अरे,
भनेपछि तपाईँलाई जहाँसम्म लाग्छ यो काम बुहारीले नै गरेको
अरूले होइन, उसैले हो।
हो?
आफ्नै भए पनि भतिजो पनि होइन, यो बाटो सिधा सोझो टाइपको छ।
तपाईँहरू कहाँ सुत्नु चाहिँ कहाँ हुन्थ्यो?
सुत्नु यही खाटमा बुढी सुत्थ्यो, म त्यही खाटमा सुत्थेँ। अब त्यस्तो मान्छे चुप्पो लागेर धेरै बेर लामो सुत्यो भने आरो भए, अब त्यस्तो मान्छे भए ऊ भयो कि भनेर यसो छाम्यो गऱ्यो। अनि छामेपछि अलिक निकै झगडा चाहिँ कराउँथ्यो नि त।
ए अँ
अनि ए ठिकै छ भने लु चुप्पो लागेर भयो। अनि आफ्नो ओछ्यानमा आफू गएर सुतेँ बस्थेँ।
भित्र जानुहुन्न त?
भित्र ऊ पनि नमान्ने, म पनि भित्र सुत्नु नसक्ने, एकदम बाहिर छ्याङछुङमा सुत्यो। बरु जाडो भयो भने लुगा दह्रो ओढ्यो।
त्यस्तै राम्रो लाग्छ।
हजुर
अनि यतै गोठतिर पकाउनुहुन्थ्यो, यहाँ बाहिरै सुत्नुहुन्थ्यो। भित्र चाहिँ त्यही भतिज र बुहारी, भतिज र बुहारीलाई।
खानासाना खायो। यहाँभित्र यो कोठामा पनि दिन्न थिएँ, यहाँ झन् कोठा सुन्दै सुन्दैन। भतिजो बुहारी त बाख्रा खानै भयो हो कि छेत्रीको जात। भतिजो पनि दुनियाँभरि गऱ्यो, काट्यो दियो खाने। अनि असर पऱ्यो, खान्छस् भने खा, बानी पऱ्यो खा, तर अन्त पकाएर खा भने अन्त पनि कति दिन पकाएर खायो, त्यहाँबाट दुई फेर फेरि दिएर नपत्तो र भतिजोले पनि यहीँ पकाएर पनि यहीँ उसको त्यो उमा पकाएर खायो। सबै कुरो थाहा पायो हुन्छ, गऱ्यो हुन्छ, होस् मलाई भेटायो भने मर्ने बेलामा मर्नु पऱ्यो भनेर कति भन्नु, कति सम्झाउनु।
यहाँ यता यो यता छ नि बुवा, आउनुहोस् न यता।
हजुर
यो बोडीहरू रोप्नु भएको रहेछ, यहाँ मलहरू बनाउनु भएको रहेछ होइन।
हजुर
अनि मैले यहाँ टोइलेट दुईवटा देखेँ, यता पनि यता पनि। त्यो उताको चाहिँ अर्काको हो?
उता उपल्लो।
ए पल्लो घरको, यता मात्रै तपाईँको हो।
हजुर
यहाँ पर यो सुँगुर पनि पाल्नु भएको?
एउटा थियो मर्नु आँट्यो, त्यो पनि चारो छैन केही छैन। अब यस्तो लाटोलाई भयो।
चारो चाहिँ कसले दिन्थ्यो त्यहाँ?
यहाँ छ अलिअलि त्यो लाटो भाँचेर आउँथ्यो। अब जो कहाँ काम पऱ्यो, लाटो सिधा सोझो यसो गर्दैन उसो गर्दैन भन्दा मानिहाल्छ। अनि अब माजा गर्छ सबैले दिइ पनि हाल्छ। अनि उसलाई पनि अब
यो सुन्नु न, यहाँ पर सुँगुर चारो दिँदाखेरि चाहिँ कहिलेकाहीँ तपाईँ नहुँदाखेरि आमाले चाहिँ दिन सक्नुहुन्थ्यो?
सक्दैन थियो भने आँखै नदेखेपछि कहाँ सक्ने। सबै कुरो टाकटुक सबैले भन्छ तन्छ। अब गरै भन्दा त आगो चाहिँ लाउँथ्यो।
बाहिर खेती
खेतीमा सबै कुरो मै सोध्नु नि छ त्यो मलाई।
त्यो छ कति 5 कट्ठा कि 6 कट्ठा जग्गा छ भन्नुभयो नि?
6 कट्ठा 15 धुर छ।
6 कट्ठा 15 धुर। त्यो 6 कट्ठा 15 धुर खेती तपाईँ आफै गर्नुहुन्थ्यो?
उहाँहरूकोलाई म सर परेन। पहिला यो डन्डा खोलाको पानी जान्थ्यो कुलो, अनि पैसा उठायो ओऱ्यो, कुलो बनाएर लग्यो।
अब म बस्ने त लगायो, म यहाँ आउनु पर्ने, अनि खेतमा पानी नपुग्ने नहुने। अनि त्यहाँबाट एउटाले ठेक्का दिन्छु भन्यो, दियो। अहिले त अब बोर्डिङ गाडेको छ, पानी पुग्छ, अर्कोलाई कमाउनु दिएको छु, अर्कैबाट 14 मन ठेक्का ल्याउँछु। अनि त्यहाँबाट अब यो गाई पाल्नुपर्छ छैन, अब यतिमा केही छैन। अनि हुन्छ भनेर यहाँ सूर्य पौडेलको 1 बिघा जग्गा दिएर घाँस पनि त्यहीँबाट ठेक्का आजु त्यहीँसम्म तिरेर अबदेखि चाहिँ गर्दिनँ है तेरो जग्गा जिम्मा, म बुढो भएँ, अब गाई पनि पाल्दिनँ, केही पनि गर्दिनँ भनेर छोडेको छु।
अनि तपाईँलाई कहिलेकाहीँ यसो लाग्दैन आफ्नो सन्तान नहुँदाखेरि आफ्नै छोरा आफ्नै छोरी भएको भए आज यसरी विष खाएर आमाले ज्यान गुमाउनु पर्दैन थियो होला, म पनि यसरी विष खाएर पटक पटक मरेर बाँच्नुपर्ने दिन आउँदैन थियो होला भन्ने कुरा त मनमा खेल्छ होला।
अब खेल्दैन पनि थियो, अब बेला पुग्दै आएको होस् भन्ने मन गर्थेँ, त्यस्तै हो। अब सबैभन्दा बुढी घाटो थियो, म अगाडि भइगयो भने सुविधा हुन्छ साह्रै भन्ने थियो। तर उसको ठाउँ पुगेर मर्नु पाएन, त्यतिकै मात्रै गुनासो छ। अब बेला त हाम्रो हुँदै गएको, अब योभन्दा माथि भने त गौमुत सोर्नुपर्छ, मैलो सोर्नुपर्छ।
क्या
अब अबको जमानामा आफ्नै छोराछोरी आफ्नै परिवारले त सोर्दैन, हिँड्नु मान्छ भन्ने बेला चाहिँ भएकै हो हाम्रो जाने बेला चाहिँ। तर म चाहिँ के भएर अझै उतै गएँ।
बुहारीले तपाईँलाई कहिले सम्पत्तिहरू चाहिँ मेरो नाममा गरिदिनु भनेर कहिले भन्यो?
म भन्दैन पनि थियो, म दिँदिनँ पनि थिएँ, भन्दिनँ तँलाई दिन्नै दिन्न, दिनु पऱ्यो भने अब जसले भए मलाई भरे हेर्छ, पालन पोषण गर्छ। छरछिमेकी इष्टमित्रले मेरो आँखा निभाएपछि जसले चाकर गर्छ छरछिमेकलाई इष्टमित्रलाई सकभर ठाउँमा गएर भुइँ राख्छु भन्ने मेरो विचार थियो।
बुहारीले कहिले माग्यो कि मागेन?
माग्नु त उसले त भन्दैन, तर दिए पो।
होइन, उसले चाहिँ कहिले भन्नु चाहिँ भन्यो मलाई नामसारी गरिदिनु यो जग्गाहरू भनेर?
नामसारी भनेन, अब कसले खान्छ र यो सम्पत्ति खाने हामी नै हो, मै हो भन्थ्यो।
ए त्यसो चाहिँ भन्थ्यो।
बरु भतिजोले भनेन।
बुहारीले चाहिँ भन्थ्यो।
अहिले पनि ऊ छ, त्यो आएकै छ, उहीँ छ। यसले बाउको पनि चाहिएन, बडाबाउको पनि चाहिएन, म आफै गर्ने आफै खाने, खाए खान्छु, लाए लाउँछु, मरे मर्छु, आफै जिउने आफै गर्ने आफै खाने भनेर भनिराखेकै छ।
कस्तो चाहिँ बुहारी परेछ।
मलाई सोध्नु न
ठिकै छ। भतिजो उहाँ हो तपाईँको भतिजो?
त्यो उयो के अरे पोस्टमार्टमको रिपोर्ट आइरहेको सोध्नु।
हुन्छ, म तपाईँको भतिजोसँग पनि कुरा गर्छु ल। बुवा अब भर्खर हस्पिटलबाट आउनु भएको छ होइन, जिउ थरथर कामिरा होला, काम गर्दै हुनुहुन्छ होइन, अब नहुने घटना घटि नै हाल्यो है।
हुन्छ, हजुर हजुर
अब तपाईँको आमा, तपाईँको श्रीमती आमा होइन, आमा फर्काएको त फर्काउन सकिन्न होइन, यस्तो चाहिँ नहुनु पर्थ्यो।
माइक निकाल्नु पऱ्यो, माइक
अब बुहारी यदि दोषी नै ठहर भयो भने भोलि पक्कै पनि कानुनले सजाय दिन्छ होला है बुवा।
हजुर।
अन्त म भतिजसँग थोरै कुरा गर्छु ल, भतिजसँग थोरै कुरा गर्छु ल।
नमस्कार।
हजुर आउनुहोस् न।
तर
जस्तो बुवासँग कुराकानी भयो कि किन बुहारीसँगको कुराहरू पहिला पनि झगडाहरू भइरहन्थ्यो कि?
होइन, यस्तो हुन्थ्यो, एउटा कुरो के हुन्थ्यो भनेदेखि अब मेरो त बालबच्चा छ, स्कुल पढ्दैछ, नानीहरूको लुगा मैलो मैलो हुन्थ्यो, खेल्थ्यो, धुलो मैलो खेल्छ होइन। अब नानीहरूको लुगा सरसफाइ त गरिदिनु पऱ्यो होइन।
हो हो
त्यो क्रममा लुगा धुँदाखेरि बाबाले चाहिँ बाटो भनेको त्यहीँबाट मात्रै थियो, पानी दियो।
यो पक्रिनु
अब हामी 24 घन्टा लुगा मैलो हुन्छ, धुनै पर्ने, यति थाक पारेर ल्याउँछौँ धुन्छौँ भन्ने गर्थ्यो कि बुढालाई, बुढा मान्छेले चाहिँ, हाम्रो मेरो बुढाबाबुले।
ए हजुर
अनि अब केटाकेटी छ, केटाकेटी भएपछि लुगा मैलाउँछ, स्कुल पठाउनुपर्छ, धुनैपर्छ, अब त्यो पनि धुन्थ्यो।
अँ
अब बुढोको चाहिँ हाम्रो मेरो बुढाबाबुको चाहिँ के भनेदेखि पानी धेरै नचलाऊ होइन, यता जमिएर चाहिँ गाईगोलीतिर आउँछ, त्यो हुन्छ भन्ने त्यही उमा मात्रै बोल्थे होइन।
ओके।
अब हुन त ऊ पनि अर्काको छोरी हो होइन, अर्काले भन्दाखेरि चित्त दुख्थ्यो होला, त्यो कुरा दुख्दाखेरि यसो चाहिँ नभन्नु भन्ने खालको उसले कुरा गर्थ्यो र मलाई पनि भन्थ्यो होइन।
ए अँ अँ।
अब
जस्तो अब सुन्नु न, म हजुरलाई सोधिहालेँ, उहाँहरूको त आफ्नै सन्तान पनि हो, छुनुहुन्न रहेछ होइन तपाईँहरू?
छ छैन, उनलाई त थाहा छैन, उहाँलाई पनि थाहा छैन। म यो कुरा विश्वास गर्छु होइन, उहाँको छोराछोरी छैन, हुर्काउनु पढाउनु परेन, यो कुराहरू छोराछोरी हुनेलाई मात्रै थाहा हुन्छ, छोराछोरी नहुनेलाई थाहा हुँदैन एउटा कुरो।
अब अर्को कुरो, बुढेसकालको सहारा सम्झेको सायद तपाईँहरूलाई नै थियो होला, बुढो मान्छेले होइन?
अब त्यो त उहाँको कुरा छ, हामीलाई भनेको पनि छैन त्यो कुरा होइन। मैले त अब मेरो कर्तव्य हो, म जे भने भाइको छोरो भतिजो छोरो हुँ, छोरै छोरा हुँ।
हो।
तपाईँको हात खुट्टा जतिसम्म चल्छ चल्छ गर्नुहोस्, हामीले भनेको मान्नुहुन्न एउटा कुरो। ऊ अहिले पनि हिँडिराख्नु भएको छ।
यस्तो बुढो अब यस्तो बुढेसकालमा नि कस्तो हुन्छ नि, तपाईँले जस्तो छोराछोरी हुर्काउँदै हुनुहुन्छ नि, केटाकेटीलाई सम्झाउनु यो कुरा नगर है नानी भन्नुहुन्छ नि, त्यही कुरा छिटो गर्छ होइन?
हजुर, त्यही कुरा छिटो गर्छ।
अब त्यही हुन्छ क्या, बुढाबुढी जब पछि हामी पनि बुढाबुढी हुन्छ होइन, पछि हामी पनि सायद त्यही लेभलमा पुग्छौँ।
अब बुढाबुढीलाई पनि त्यही चिज हो, त्यही छ हेर्नु। हजुर, त्यही हो, यी अवस्था त हाम्रो यही नै हो।
अब जस्तो यो बिचको कुरा आयो नि,
अब यो एउटा
योभन्दा पहिला पनि एकचोटि बुहारीले प्रयास त गरेको रहेछ नि त, बाबाले त अघि मात्रै हामीलाई सुनायो।
त्यो चाहिँ मसँग चाहिँ थाहा छैन, यो पनि थाहा छैन।
उहाँले भन्नुभयो,
हेर्नु, म चाहिँ एउटा मजदुरी गरेर मेरो जान छोराछोरी पालेर खुवाउने मान्छे र लाउने मान्छे हो होइन। म सिधा कुरा भन्छु, म सोझो मान्छे, सोझो व्यवहार हो है।
तपाईँको बडाउले भन्नुभयो मेरो भतिज एकदम सोझो छ त्यो।
उहाँले अब जे भन्नु भनिसक्नुभयो। म एउटा सोझो मान्छे हो, म कसैको केही कुरा खोज्दिनँ, कसैको धनसम्पत्ति केही राख्दिनँ। म एक छाक खानु किन नहोस् है, तर म स्वतन्त्र तरिकाले चल्न र हिँड्न पाऊँ भन्ने मेरो सोच र धारणा, म त्यही गर्छु, त्यसरी नै हिँड्ने हो। म भनेको बिहान 6 बजेदेखि उठेर 7 बजेभित्र म साइट पुगेर साइटको काम गर्छु म होइन।
अनि बेलुका मात्रै फर्कायो होला,
बेलुका मात्रै मेरो 6 बजे घरमा आउँछु।
आउनुहुन्थ्यो,
अनि उसलाई भन्थेँ मैले, लु म खानापिना खाना दिन्थ्यो, म खाने सुत्ने मात्रै हो मेरो है।
अरू केही थिएन होइन?
मैले मेरो स्वास्नीलाई पनि बिहा गरेको लगभग 15-20 वर्ष हुन लाग्यो होला, तर उसलाई मैले आजसम्म त भनेर मैले भनेको थिइनँ। हेर्नु है, मेरो वातावरण मलाई थाहा छ नि त, मैले स्ट्रगल धेरै गरेर आएँ नि त। अब विदेश बसेँ, भाषा सासा केही जानेको छैन, घरबाट केही भएको, घरदेखि बाहिर निस्केको छैन होइन। मैले सोचेँ अब यो के अरे यो मान्छेले ऋण चलाउँछ होइन, यति छ मैले ऋणमा काटेको पैसा, अब त्यसको ब्याज कति पाक्छ भन्ने कुरा मलाई थाहा थिएन। हेर्नु है, मैले त्यसरी स्ट्रगल गर्दै आएको मान्छे हो म होइन।
अनि सुन्नु न, अब अहिले तपाईँको श्रीमतीलाई प्रहरीले अनुसन्धानको लागि लगेको छ, विषको बट्टा पनि यही चुलामुनि भेट्या भन्ने कुरा आयो होइन?
आजसम्म लगेको छ। तर त्यो चाहिँ मैले खोजेँ है। हेर्नु, जब त्यो बिचको आशंका भयो के भयो होइन, त्यो हुने बित्तिकै मैले लानुभन्दा अगाडि यो चुला खोदाले माथिको यो राख्ने सामान त यहीँ थियो, यहीँ खोजेँ, तर मैले केही कुराहरू भेटिनँ हुँदैन र भन्नु पनि मिलेन।
र अर्को कुरो भन्नु पनि मिलेन ल।
जहाँसम्म छुट्छ त्योसम्म हामी हिँड्ने हो।
र अर्को कुरा के हो भने तपाईँको श्रीमतीले यदि यो कुरा गरेकै हो र भोलि गएर चाहिँ उसले स्वीकारेको खण्डमा त सजाय त भोग्नुपर्छ नि त, हो किन भन्नु?
पर्छ, त्यो त पर्छ, त्यो त पर्छ। तर जहाँसम्म मलाई लाग्छ
कुरो माग्दैछ।
अब मेरो देपाले पनि मेरो बुढाबाबुले नि ऊ एक्लैले गर्न त सकेन होला, कोही होला। अब ऊ बडालाई पनि थाहा छैन, मलाई पनि थाहा छैन है यो कुरा चाहिँ है। उसले कसरी गर्यो, के गर्यो, कुन आधारले गर्यो भन्ने कुरा थाहा छैन।
अब
बुवाले चाहिँ शङ्का गरिराख्नु भएको छ, बुहारी ल्याउनु भएको छ होइन।
बुहारीप्रति नै शङ्का गर्नुभएको छ,
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँलाई चाहिँ शङ्का लाग्छ या लाग्दैन तपाईँलाई चाहिँ?
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब बाबासँग पनि अलिकति रिस्पी हुनाले गर्दाखेरि उहाँले पनि त्यो भन्नुभएको हो कि भन्ने खालको कुरा हो। अर्को कुरा भनेको बुहारीले पनि कसैको चाहिँ सल्लाह बिना चाहिँ यो गर्न सक्ने खालको स्थिति चाहिँ होइन।
कसैको भनाइमा उस्क्यो कि भन्ने, उस्केर यो आँट पो गर्यो कि।
उसो कि भन्ने आधार गर्यो कि भन्ने आशा। तर अहिलेसम्म मैले उसँग के कसरी गर्यो, कसरी भयो किन गर्यो भन्ने खालको मैले यो दिन पनि पाएको छुइनँ, बुझ्नु नै पाएको छुइनँ है। म त अब जेलमा परे जस्तै भइगएँ। बाबालाई बचाउनुको लागि कोही छैन मेरो साथमा, म एक्लै छु, दुई दुईजना बिमारी लिएर हिँडेको छु।
हस्पिटल कति घन्टापछि चाहिँ बुवाको होस आयो?
हेर्नु होस चाहिँ तपाईँको यहाँ हुँदा पनि अलिअलि चाहिँ थियो होइन, बाटोमा जाँदै गर्दा चाहिँ कमसेकम थोरै होस बेहोस भए जस्तो चाहिँ लाग्थ्यो। तर पनि मैले कोट्याउँदै बोलाउँदै यता पनि बोलाउँछु उता पनि बोलाउँछु, धिमालाई पनि बोलाउँछु दिपालाई पनि बोलाउँछु गर्दै गर्दै छिटो गर भन्थ्यो। एम्बुलेन्स ड्राइभरलाई पनि मैले हप्काउँदै हिँडाउँदै हिँडाएको छु। हेर्नु है, उहाँ लगिसकेपछि तपाईँको के हुन्छ भने अब यही नै हो खाएको भन्ने कुरा प्रमाणित नभइसकेपछि डाक्टरले नि के भन्नुभयो भनेदेखि हामीले पनि यो परीक्षण गर्नुपर्छ, कुन डाक्टरले चाहिँ कुन कुन दबाईले चाहिँ कुन रियाक्सन दिन्छ त्यो हामीले हेर्दै गर्नुपर्छ उपचार भन्ने खालको सल्लाह दिनुभयो। ल ठिकै छ त गर्नुहोस्, तर मैले त बचाउनु छ, बचाउनुहोस् तपाईँहरूको काम हो भन्ने म डाक्टरलाई पनि डाइरेक्ट यही भने है।
अलि अलि ओह्राउनुहोस् न, म तपाईँसँग यही कुरा गर्छु। अब त्यो जुन कुखुराहरू मऱ्यो भन्ने खालको कुराहरू आएको छ नि, त्यो कुखुराहरू तपाईँले आएर हेर्नुभयो कि भएन?
म आउँदाखेरि चाहिँ मलाई देखाएको थियो, म त अब काममा हिँडेको मान्छे, मलाई के कुरा थाहा छैन। मलाई लगभग एक 1:30 भएको थियो होला।
कुखुरा देख्नुभयो तपाईँले?
मलाई फोन गरेपछि म आएँ, बाबाले उठाएर लिएर आएँ, बोकेर लिएर आएँ, सफारी बोलाएँ, सफारी बोलाएर धामी गाउँ पुऱ्याएँ, सबै थोक गराएँ मैले यहाँ हुनेसम्म। त्यहाँदेखि मैले लु यस्तो अनि त्यहाँ यसो एक दुईजनाले चाहिँ यता कुखुरा खोरतिर नि हेरेछ, लु कुखुरा त यस्तो फटाफटो गर्दैछ भनिसकेपछि बाबैले एउटा मात्रै कुरा के गर्नु भनेदेखि ए कुखुरा पनि लटिँदैछ, मैले त त्यही भात दिएको थिएँ, मैले खाँदै गरेको भात दिएको थिएँ भन्ने खालको कुरा गर्नुभयो। अनि मलाई शङ्का लाग्यो है। अनि लु लु यो चाहिँ विष रहेछ, हामीले यहाँ हेरेर हुँदैन, कहाँबाट कसरी हुन्छ, लु मलाई मिलाइदिनुहोस् म त लिएर जान्छु भन्नेतिर लागेँ म। हेर्नु बचाउतिर लागेँ म।
कसरी हुन्छ नि यो बचाउतिर लाग्छ। ओके, त्यो मरेको कुखुराहरू चाहिँ प्रहरीले अनुसन्धानको लागि
प्रहरीले अनुसन्धानको लागि लगेको छ अथवा हेर्नु के कसो गर्नु भएको छ त्यो उहाँहरूकै ठाउँमा छ, कानुनी प्रक्रिया त्यो मलाई थाहा छैन।
लिएर गयो, अनि लिएर जानुभयो कि भएन
म त जेलमा परे जस्तै भइसकेँ, म त बिरामी लिएर हिँडेको हस्पिटलको हस्पिटल छु, कट्टु मुद्दै भए नि मैले एक्लै बसेर हिँडेको छु।
हस्पिटल?
हेर्नु है, दुःख त्यतिसम्म मैले दुःख व्यवसाय गरिसकेको छु र अहिलेसम्म जे होस् बडीलाई बचाउन सकिनँ।
अनि हजुरबालाई ए के अरे बुवालाई
अवस्था अब त्यस्तै भयो, दबाई पनि दिएकै थियो, दिँदा दिँदै अब उहाँ सफल हुन सकेन। बाबैले त मैले सफल गर्न सकेको छु, अझै पनि यता त्यता भयो भने भन्नुहोस् म जान्छु, तपाईँले कर गरेर मैले यहाँ लिएर आएको छु, होइन भने म लिएर जान्छु।
अब सुन्नु न, अब उहाँको सहारा भनेको तपाईँ मात्रै देखेँ मैले यहाँ होइन? अब यो बाबैको को छ सहारा? कोही त छैन,
सहारा त कोही छैन, न छोराछोरी छ, अब एउटा भाइ छ, भाइको छोरो मै हुँ होइन।
तपाईँ नै हो।
अब
तपाईँले नहेरे अब कसले हेर्छ?
मैले भन्नु खोजेको बाबालाई पहिल्यैदेखि भन्ने गर्थेँ, सम्बन्धीको लोभ नगर्नु, जो जे जे भए तापनि सम्पत्ति तपाईँको तपाईँकै छ, तपाईँकै इच्छा कुरा हो र मलाई नै इच्छा गरेर दिनुभयो भने म लिँदिनँ। तपाईँ भोलि बितेर जानुहुँदाखेरि तपाईँको स्वर्गमा राम्रोसँग बास होस्, त्यसको लागि म एउटा समर्पित एउटा केही स्थापना गरेर दिन्छु होइन, चढाइदिन्छु, मलाई केही चाहिँदैन, म जे छु त्यस्तै गरेर म गरेर खान्छु बस्छु।
बनाइदिउँला।
म चाहिँ एउटा मान्छे कस्तो भनेदेखि मलाई कसैको भनाइ नआओस्, कसैको आरोप नआओस् होइन, म जे जस्तो हुन्छ त्यस्तै गरेर खान्छु भन्ने हुन्छ गर्छु म।
अब अन्त्यमा अघि तपाईँसँग मैले धेरै कुराहरू बुझिहालेँ होइन? तपाईँलाई भर्सक भर्सक घरको विषयमा तपाईँलाई धेरै कुरा थाहा रहेन रहेछ।
थाहा छैन मलाई यो विषयमा। यो विषयमा भनेको म 7 बजे 6 बजे त म यहाँबाट हिँडेर 7 बजे म साइट पुग्छु, म साइटको काम गर्छु, बेलुकी आउँछु 6 बजे घरमा, घरमा आयो भात खायो सुतो होइन, जान्छ छोरी।
ओके, बेलुका घर मात्रै आइपुग्ने जमक्कै सुत्यो। भोलि गएर तपाईँको श्रीमती चाहिँ दोषी ठहर भएको खण्डमा होइन चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ भन्न चाहन्छु उसले कुबुद्धि ल्याएछ ठिकै छ, मेरो श्रीमान र छोराछोरीको मुख उसले हेर्न सकेन होइन। भोलि गएर भविष्य के हुन्छ, छोराछोरीको भविष्य के हुन्छ, श्रीमानको भविष्य के हुन्छ, त्यो उसले लु सोच्न सकेन, ठिक छ। अथवा कि अब उसले कसैले चढाउँदा उचाउँदा हिँडाउँदा बाटो हिँडाउँदा उसले त्यो भुलेछ भनेदेखि पनि कमसेकम हाम्रो मुख त हेर्नु पर्थ्यो, छोराछोरी र मेरो मुख त हेर्नु पर्थ्यो भन्ने धारणा मेरो त्यति हो।
हजुर हजुर हजुर, अलिकति ओह्राइदिनुहोस् न। हजुर, त्यति नै हो है। ल अब तपाईँसँग कुराकानी भयो, म तपाईँलाई नै भेट्छु होला भन्ने सोचिरहेको थिएँ होइन।
म अघि आएको गाडीमा देखेको थिएँ।
जस अब अरू चाहिँ हजुरलाई के भन्न चाहेँ भने तपाईँले नि भन्नु प्रश्न, न मलाई बडाउको सम्पत्तिको लोभ छ, न मलाई कुनै होइन, बरु
हो, छैन छैन, मसँग केही छैन, केही छैन मलाई। मेरो बाउको त लोभ छैन मलाई भने, मलाई यो त बडाबाउ त परको हो नि त होइन।
बडाउ हो नि, पर हो, एकदम एकदम।
मैले खोज्नु भने त बाउको हो नि, बडाको म थोडी नै खोज्छु र बाउको त मैले खोजिनँ, बडाको म खोज्छु। मलाई चाहिँदैन।
र
मैले दुःख गरेर पसिना काटेर भए पनि, विदेश बसेर भए पनि एउटा थोरै एक पाइला राख्ने जग्गा त किनेको छु नि त मेरो लागि होइन। म मेरैमा रम्ने मान्छे हो म।
अब साह्रै मन छुने कुरा पनि भन्नुभयो। यदि बडाउ बाँचिन्जेल रेखदेख गर्ने, यदि मरेर गयो भने भोलि यो
हजुर, म त गर्छु। म सामुन्ने हुन्जेल, छेउछाउ हुन्जेलसम्म र मेरो कानमा परुन्जेलसम्म म आउँछु, गर्छु, सबै थोक गर्छु म।
यदि
मेरो कर्तव्य हो त्यो भन्ने कुरा।
बडाउ बितेर जानु भने बरु स्वर्गमा बास होस्, त्यो सम्पत्तिले एउटा राम्रो समाधि बनाइदिन्छु भन्नुभयो है।
समाजले चाहे जेसुकै खोदालोस्, हाँस्ने हाँसिरहेको छन्, नहाँस्ने हाँसेको छैनन्, बुझ्नेले हाँसेको छैनन्, नबुझ्ने हाँसेको छन्। तर पनि म चाहिँ भनेको मेरो इच्छा भनेको म नजिक भइजेल र मेरो कानमा परुन्जेल भनेको म जुन बेला जतिखेर आउँछ म सहयोगको लागि तयार छु।
जस्तो अब बडी आमा हुनुहुन्थ्यो नि, उहाँलाई पनि सँगै लाँदै हुन्थ्यो भने हस्पिटल, कहाँ पुग्दा चाहिँ उहाँको ज्यान गयो?
सँगै नै। हजुर,
कहाँ पुग्दा चाहिँ ज्यान गयो उहाँको?
उहाँ हस्पिटल पुऱ्याइसकेको, दबाई पनि सञ्चालन गर्दै हुन्थ्यो डाक्टरहरूले होइन। अब यस्तो भयो कि कुन कस्तो विषादी हो भन्ने कुरा पनि डाक्टरलाई पहिचान भएन, अझै पनि पहिचान छैन।
थाहा भएन।
डाक्टरलाई मैले 6-7 चोटि सोधिसकेँ, तर पनि अझैसम्म पहिचान पुष्टि भएको छैन भन्ने कुरा डाक्टरबाट पनि छ।
उहाँहरूले पोइजन चाहिँ पोइजन नै हो भन्ने,
पहिचान चाहिँ पहिचानै हो, तर कुन हो भन्ने कुरा चाहिँ हामीलाई यकिन थाहा भएन भन्ने खालको कुरा गरिराख्नु भएको छ।
तर कुन पोइजन हो, जस पोइजन चाहिँ पोइजन नै हो होइन। ओके, आमाको चाहिँ हस्पिटल पुऱ्याएपछि मात्रै मृत्यु भयो,
पुराको लगभग 1 घन्टा पछाडि, हजुर लगभग 1 घन्टा समथिङ 1 घन्टा पछाडिदेखि मैले आत्तिएर कराएर जता जे सबैलाई मैले त गुहारेँ होइन, जसुकै होस्, सानो होस् या ठुलो होस्, गुहारेँ, हिँडाएँ डुलाएँ।
1 घन्टा पछाडि चाहिँ बित्नु भयो है। हजुर, अलिकति ओह्राइदिनुहोस्। हजुर
तर अब मैले अब मेरो धर्म हो, मेरो कर्म हो, मैले गरेँ होइन, तर सकिनँ, म असफल भएँ।
हजुर।
तर मेरो बडाबाबालाई चाहिँ मैले बचाउन सफल भएँ। अहिले यसरी हिँड्दै हुनुहुन्छ ऊ होइन, गर्दै हुनुहुन्छ।
ओहो।
म म्याडम के हुन्छ के खानुहुन्छ सोध्दै ल्याउँदै खाना दिइराखेकै छु होइन। मेरो छोराछोरीको त्यत्तिकै, छोराछोरी एउटा त ठुलै छ, एउटा त सानो छ, उसले बुझ्दैन। ऊ एउटा भर्खर स्कुलबाट ड्रेससँगै छ।
उगारेर पक्रिन
अब यसको परीक्षा सिक्यो, ठुलोको सिद्धियो, सानोको सुरु भयो, बोर्डिङ पढाउँदैछु होइन। मेरो पनि समस्या ठुलो छ। एउटा घरमा गरिदिने मान्छे हुँदा त एउटा कुरो ढोका हुन्थ्यो, उसले त बरु बनाइ पकाइ खुवाउँदैछ, म त मेरो काम छ, म काम गर्छु भन्ने एउटा आशा हुन्थ्यो।
हुन्थ्यो।
अब अहिले त्यो पनि छैन, र पनि गर्दैछु म, सामना गर्छु म जति हुन्छ।
होइन, यो सामान्य घटना चाहिँ होइन, किनभने घरभित्रको मान्छे बित्नु, घरभित्रकै मान्छे चाहिँ प्रहरीको अनुसन्धानमा पर्नु, यो सामान्य घटना त हुँदै होइन, होइन।
हजुर, पर्नु पर्नु भन्ने छैन। यसमा
अब गल्ती कसले गर्यो, कहाँ गर्यो, किन गर्यो, भोलि दैव जानुन् भन्दा पनि यो भोलि कानुनले चाहिँ बताउने कुरा हो।
के छ कसो छ यो अब दैव जानुन् र कानुन हिसाबले जानु चाहिँ छानबिन गरेर छुटाउन सकोस् भन्ने मेरो धारणा हो।
हो हो हो। अब अहिलेको अवस्थामा न तपाईँ काम गर्न जान सक्नुभयो, न
यति हो मेरो भनाइ। जानु सक्नु भएन त मैले मेरो छोराछोरीलाई र यता केयर गर्न सकेँ।
सक्नुभयो।
अब गाईबस्तु छ, हेर्नु गाईबस्तु नि हेर्नै पर्यो, बिरामी नि माड के कसो हुन्छ, कतिखेर भोक लाग्छ कसो हुन्छ त्यो पनि सोध्नै पर्यो।
त्यो बुवाको खुट्टाहरू चाहिँ सुन्निएको रहेछ है, हात खुट्टाहरू चाहिँ।
अब यो चाहिँ कस्तो छ भने अक्सिजनमा हुँदाखेरि अलिकति खुट्टा पाउ हात खुट्टा अनुहारहरू सुनिन्छ भन्ने खालको आयो होइन।
ए ए
अब हेर्दै जाउँ, उसले बिरामीले पनि विचार गर्दै गर्छ, म सोधेको सोधै गर्छु होइन।
हुन्छ होला।
भोलि
हस्पिटलले फेरि लिएर आउनु नल्याउनु के भन्छ?
साह्रो गाह्रै भयो भनेदेखि अब लानै पर्यो, मैले जिम्मेवारी मेरै छ होइन, म लान्छु।
फेरि अनि फेरि फलोअपका लागि आउनु भन्ने चाहिँ छैन।
त्यो चाहिँ यस्तो छ, उहाँले भन्नुभएको छ को विषादी नै हो भनेदेखि तपाईँको 7-8 दिन राखे पनि बिरामी सन्चो भयो भने हामीले देखिँदैन। त्यो शरीरको कुनै पनि भागमा रहन सक्छ र उल्टिन पनि सक्छ त्यो हामी यकिन भन्न सक्दैनौँ, कसैलाई उल्टिन्छ कसैलाई उल्टिँदैन, यो भन्नुभएको छ डक्टरहरूले चाहिँ। अब
भनेपछि यसको मतलब फेरि पनि फलोअपमा चाहिँ आउनु है
हुन सक्छ भन्ने खालको त छ होइन।
कुराहरू चाहिँ छैन। हुन्छ, म तपाईँसँग थोरै कुराकानी गरि नै हालेँ होइन। र जुन घटना थियो मोरङ बेलबारी नगरपालिका वार्ड नम्बर 2 होइन को घटना, र बुवा आमाको खानामा विषादी मिसिएको र प्रहरीको अनुसन्धानमा बुहारी पक्राउ परेको र बुहारीमाथि शङ्का कसरी भयो त, पहिलो क्वेसन। र बुहारीले किन गरिन् त, के बुहारीले गरेको होइन होइन? यो पक्कै पनि भोलिको अनुसन्धानले छुट्टिन्छ होला, तर जसले जे गरे पनि एउटा वृद्ध आमा वृद्ध बुवा, डाँडापारीको घाम, डुब्न लागेको घाम, यस्तो बेलामा उहाँहरूलाई माया स्नेह संरक्षण गर्नुपर्ने हो। र यो भएन भने मैले अघि पनि भनेको थिएँ, आफ्नो घरभित्र सानो बालबच्चा, छोरी चेली र बुढाबुढी आमा बुवाहरू सुरक्षित हुँदैन भने यो संसारको कुन चाहिँ कुनामा गएर सुरक्षित हुने क्या उहाँहरू? हो, यो एकदम गम्भीर कुरा हो र यो कुरा चाहिँ सबैले, प्रत्येक घरको व्यक्तिले चाहिँ बुझ्न अति जरुरी छ, हो कि भन्नुहोस् न, होइन?
र पर्ने नि भयो र गर्ने मैले हो, कहाँबाट पर्छ कसरी हुन्छ सुरक्षित हुन सक्नु पर्यो।
हजुर, पऱ्यो होइन।
अब उकास्ने र उकास्ने गराउने त गरो ठिक छ, तर बाँकी रहेकोले त मरेछोरा भएर गरिरहेको छ होइन।
ठिक छ, अब तपाईँको
अब यो न्यायसँग न्याय अदालत जसुकै होस् उहाँ पनि हामीले यो कुरा राख्ने हो। हामीले 100%मा 20% अथवा 25% त हामीलाई कसरी न्याय कसरी गर्दाखेरि हुनुपर्छ यो कुराहरू छानबिन होस् भन्ने हाम्रो धारणा हो।
यदि इभन अब तपाईँको श्रीमती नै हो, यदि दोषी नै भयो भने त कारबाही त भोग्नु पर्यो नि, होइन र?
हामीले स्पष्ट हुनु पर्यो, तर स्पष्ट हुनु सक्नु पर्यो, मैले पनि बुझ्नु सक्नु पर्यो,
भोलि गएर उसले चाहिँ होइन मैले विष मिसाएकै हो भन्ने खालको प्रहरीको अनुसन्धानमा स्वीकारेको खण्डमा त सजाय त भोग्नु पर्यो नि, होइन?
पुग्नु पर्यो, तर पनि हामी नि स्पष्ट हुनु पाउनु पर्यो। उहाँसँग एउटा कुरा एउटा राय सल्लाह राख्नु
स्पष्ट त अब स्पष्ट त भोलि गएर यो अनुसन्धानले बताउने कुरा हो, न तपाईँले भन्ने कुरा हो न मैले भन्ने कुरा हो, होइन?
बताउँछ नहाल्ने हो।
ओके, तपाईँले समय दिनुभयो, धन्यवाद छ। बुवाको ख्याल गर्नु होला है।
Thank you, धन्यवाद। तपाईँलाई पनि मैले धेरै चाहिँ अब न्युज होस् अथवा जेसुकै होस्, इन्टरभ्यू अथवा टेलिभिजन युट्युबहरूमा देखिराख्ने कुरा गर्थेँ अथवा हाम्रो भाग्य न्यौपाने होइन, सत्य तथ्य के छ भन्ने छानबिन कुराहरू गर्नुपर्छ तपाईँहरूले पनि।
अच्छा, ओहो, ठाउँमै आएर बुझ्ने।
र ठिक कसले के कसो भन्ने भन्ने कुराहरूको र आफ्नो मान्छेले के कसो भन्ने कुराहरू स्वयं त्यो घटनामा पर्ने व्यक्तिले के भन्नु र समाजमा हुने बस्ने मान्छेले के भन्नु भन्ने कुराहरू चाहिँ एकदम क्लियर गरेर चाहिँ दिन सक्नु पर्यो हाम्रो पत्रकार साथीहरूले, म भन्छु होइन। हामी अथवा अब धेरै जस्तो मिडियाहरू के छ भने एउटा भ्युजको लागि कुद्छन्, एउटा आफ्नो उको लागि
कुदे त हुन्छ नि, एउटा कोठामा बसेर न्युज बनाउँछन् क्या।
त्यसरी गर्छन्। तर म भन्छु हेर्नु दाइ, अब तपाईँहरू कानको दोस्रो तेस्रो अङ्गमा पर्नु, चौथो अङ्गमा पर्नुहुन्छ तपाईँहरू होइन।
चौथो
तपाईँहरूले के कसो तिते सत्य के छ त्यो कुराहरू छानबिन गरेर एउटा निष्कर्ष निकालेर तपाईँहरूले बुझाउने कुराहरू हो, गर्ने हो।
होइन, छानबिन यस्तो, अब म तपाईँलाई क्लियर भन्नु, छानबिन प्रहरीले गर्ने हो।
तर तपाईँहरूको एउटा के भन्छ नि
घटना के भयो कसो भयो होइन, घटनाको प्रकृति एउटा समाचार बनाउने काम हाम्रो।
तिते सत्य चाहिँ के छ भन्ने कुरा।
अब के भयो, अघि बुवासँग नै कुरा गरेँ, तपाईँसँग नै कुरा गरेँ, तपाईँले पनि प्रष्ट भन्नुभयो,
म आज बोल्न पाएँ, एकदम खुसी छु।
तपाईँले जे भन्नुभयो भरे जस्तोको तस्तै हामी राख्छौँ है।
आजसम्म म बोल्न पाएको थिएन, मिडियाले आउनुभयो, हाम्रो बेताना मिडिया आए, तपाईँ पनि लगभग अगाडि आउनुभएको थियो, यही देवेन्द्र लिम्बू के भनेर दिएको थियो इटरी न्युज भनेर होइन।
म आएको थिइनँ म इन्टरन्युज आएको थिएँ।
तर हामी भनेको पर्नेलाई पनि छ र गर्नेलाई पनि छ होइन।
हुन्छ, समय रात पऱ्यो, अब तपाईँको नानीहरू आइपुगेको छ, खानासाना बनाउनु पर्छ होला होइन।
हजुर हजुर हजुर
तपाईँको कुरा हामी जस्ताको तस्तै राखिदिन्छौँ र बिहान कहिलेकाहीँ चाहिँ अब यसो पनि गर्नु होला, तपाईँ बिहान हुन त सोझो मान्छे हो, बिहान चुरुक्कै उठ्यो, काममा गयो, बेलुका मात्रै आयो, तैपनि
हजुर हजुर। म त अब अहिले त भ्याउँदिनँ म, छोराछोरी हेर्नुपर्छ हो। अब त्यस्तो अवस्थामा बिमारी मान्छेले लिएर आएको छु।
ओइ ओइ भाइहरू तिमीहरूको तैपनि घरमा चाहिँ अलिकति चनाखो चाहिँ बनिदिनु होला होइन, किनभने होइन
हजुर, thank you, धन्यवाद त्यो सल्लाह दिनुभएकोमा। म चनाखो पनि हुँदैछु।
कहिलेकाहीँ साह्रै सोझो हुँदा नि पेलिन्छ पनि।
हजुर, पेल्ने धेरै कुराहरू हुन्छ।
एउटा उखान छ नि, सोझो रुखलाई जसले पनि काट्छ, जसले पनि खेल्नु हो, त्यस्तो नि हुनसक्छ।
ओह्रालो लाग्यो मृगलाई जसले पनि खेद्छ होइन।
त्यही भएर अलिकति चलाखीपना चाहिँ गर्नु होला है।
thank you, धन्यवाद दाइ। मेरो दाइ धेरै राम्रो इन्टरभ्यू लिनुभयो, मेरो मनको कुरा पनि मैले राख्न पाएँ होइन।
हुन्छ, हस्, ल, हस्, हजुर है, ल हामी लाग्छौँ पनि होला।
हस्, धन्यवाद।
हस्, हुन्छ।